खेल्छस् त?
खेल्ने कुरा चाहिँ नहो।
आइज लु।
खै त के राम्रो के नराम्रो हेर न।
चार।
जाँचले राख राख।
मारौँ।
बच्चा बच्चा जतिको पनि बुद्धि छैन।
मारौँ।
तिमीले अस्ति भन न अर्गानिक कि के हो भनेर भन्यो नि।
हजुर, अर्ग्यानिक टाइपको सानो। ल।
ए म त मेरो मासु खाइसक्यो।
ए।
त्यहाँ कि मासु खाएको पैसा पो यहाँ त म तिर्नु नसकेर कुदार ल्याएको।
बोकेर हिँड्नु,
न्यु खोजेको?
परान बोकेर हिँड्नु।
आऊ आऊ जाउँ। जिस्काएको पो त, जिस्काएको पो त। यता चाहिँ फुत्तै तल्लै गर पुऱ्याइदिनु।
हेप्नु त हेप्नु, फेरि कन्यामा चेपी पो हाल्छ त।
ऊ ढाडमा सर्पो। हत्तेरिका, म चाहिँ भर्खर निस्किँदै थिएँ होइन गाइस। अब आज भिडियोको सुरुवात चाहिँ झ्यापै यसरी नै भयो भनौँ, एकैचोटि के गर्नु पाएन होइन। सो अब आज फेरि क्रिसमस पनि रहेछ आजको दिन, अनि केटाहरू सबै घरमै रहेछ आज चाहिँ होइन। अनि म ठ्याक्कै तलबाट घर निस्केँ, अनि बाजे पनि आउँदै हुनुहुँदो रहेछ। आमामामा बुढो मान्छे वासिम छान्दै गर्नु है। ओ मिस, वासिम छान्दै गर्नु है। बाजेलाई पो उकालो दुःख भयो त।
होइन के गर्नु दुःख थियो, ताला लगाइरहेको छ घरमा,
ठ्याक्कै खाना खान निस्केको थिएँ बाजे, अनि त्यही भएर।
केही त घरमा छैन, ताला लगाइरहेछ।
ओहो, झन् राम्रो राम्रो भयो क्या यिनीहरू त।
खै कुन त के राम्रो के नराम्रो हेर न।
चारवटा, अस्ति यसो पाँचवटा।
हजुर
यो अलिक सानो सानो पनि बन्दिन अरे। अँ, सानो पनि भएछ।
सानो पनि, हजुर
अँ, यो ठिक्क थोरै, हजुर थोरै, यो धेरै चाहिँ होइन, थोरै सानो पनि भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो बाजेले, एक दुईवटा चाहिँ।
हजुर ए अलिक सानो पनि, हजुर हजुर हुन्छ हुन्छ, त्यो साटिदिनुहोस् न।
अँ अँ हुन्छ, अँ हुन्छ,
ठुलो पनि हुन्छ सानो पनि हुन्छ। ठुलो चाहिँ अब लो थाम्दैन, अब लो थाम्ने नै हुनुपर्छ है।
अँ अँ हजुर हजुर, ए
हजुर ल ल पछि म त
हुन्छ हुन्छ बाजे, हुन्छ। बाजेले घरैतिर पो लिएर आइपुग्नुपर्छ। ल आधी उधी चाहिँ बनिसक्यो। अङ्कल आज कति गते, 14-15 गतेतिर आउँछु भन्दै हुनुहुन्थ्यो लिनलाई, यतै पो लिएर आउनुपर्छ। ठिकै छ। अब काका हजुर, यी साह्रै राम्रो राम्रो बनाएर ल्याउनु भएको छ।
ल अब उहाँले देखाउनुहोस्।
हजुर
अब के गर्नु, म त
हेरिरहनु भएको छ मेरो भिडियोमा, उहाँ हेरिराख्नुहुन्छ।
म मासु खाएकोले म त मेरो मासु खाइसक्यो।
ए
त्यहाँ कि मासु खाएको पैसा पो यहाँ त म तिर्नु नसकेर कुदार ल्याएको।
ठिक छ त, हुन्छ त।
नानी छ छैन?
हजुर नानी मम्मीहरू त काठमाडौँ जानुभएको छ बाजे अस्ति।
ए कहिले गयो? ए ल ल ल, के को लागि गएको?
हामी यसो त्यत्तिकै घुमफिरतिर जानुभएको अझै, बुढाबुढी बाबा र मम्मी जानुभएको छ।
ए ल ल ठिक छ ठिक छ। पठाउनु पर्छ,
हजुर
बाहिर बाजेहरू बट्टो ल्याइदिउँ त।
घुमाउनु पर्छ।
ल, यो चाहिँ कस्तो राम्रो भएछ चिटिक्कको हो यस्तो के बाजे है।
हजुर हजुर।
यो एउटा क्या दामी फिनिसिङहरू लगाएका लाइनै,
बाजेले स्टेप स्टेप गर्नुभएछ नि त, सानो ठुलो।
अँ ट्याक्क मिलाएर क्या हो, यही पनि ठिक हो क्या। ए लगाएका हेर्नुहोस्, यो ठुलो छ, यो सानो सानो, त्यो ठिक्क फेरि बवाल बवाल छ अलिक।
अब बुन्दाखेरि कोही चोया घटी बढी हुन्छ, केलाउँदा पनि घटी बढी हुन्छ।
हजुर हजुर
अब कता हुन्छ,
हजुर, यहाँले कान्छ लाइन लाएर यहाँ हेरौँ। आहाहाहा,
बाजेलाई किरायो उता लगिदिनु त बाहिर बस्नु।
घाममै यो बेन्ची चाहिँ यता ल्याउन है।
घामै बस्नुपर्छ। अनि के छ त त्यहाँ, ऊ त्यहाँ छ।
ल अस्तिको तल एउटा छ, पाँचवटा भइसक्यो, अब पाँचवटा
कहिले आउनु?
म बस्छु है यता। होइन हुन्छ, के भयो बस्दा पनि हुन्थ्यो नि त।
हो। त्यो त घाममा बाजे।
ल तिमीले भयो हत्यो भयो नि माथि। त्यो त्यहाँ ऊ त्यहाँ कहाँ पसिगयो? अलि यता तान त्यो हौ, त्यो थाहा छ।
ठुलो हबु।
अँ लिएर आउनु। ल चारवटा चाहिँ भयो, अस्तिको एउटा पाँचवटा, अब पाँचवटा बाँकी रह्यो। तर छिटै पो बन्नु भएछ बाजेले, यता अलिक ध्यान दिएर।
होइन अब भन अरू कामै गर्दिनँ, अब कामै त्यही यस्तो हो, बिहान पनि त्यही, बेलुका पनि त्यही,
हजुर ए हजुर। त टाइम।
राति पनि आँखा देख्यो भने त्यही। अब नभई हुँदैन भनेर भन्यौ, किनकि
हजुर।
बाजे
जाँदै राख राख। र अन्त अब नखानु त अनि
ए मलाई पनि नपर्थ्यो। हजुर
बुढो त्यहाँ उता बाजे
अब तिम्रो मुख छैन।
यो नपर्थ्यो, ल्याइहालेँ त, अब खानै पर्ने भयो।
अब हाम्रो नातिनीले यसो शोभा गरिदियो, शोभा लिइदिनु नि नाति।
हजुर। अँ त्यही सम्झेर है बाजे।
यसमा चाहिँ के राख्नु भाउजू? हेरौँ के के राख्नु।
यो नातिनी एउटा कुरो म कुरो गर्छु है।
हजुर भन्नु न बाजे।
जान्नेले सिट गरेर अरे नजान्नेले खुर्पाको बिर हुन्छ भनेर पनि ल्याएर चाहिँ एउटा दाउरा पनि सिउरेर राख्नु अरे के काम दिन्छ अरे।
हजुर ओ हो बाजे।
अब भनेपछि भने जान्नेले श्रीखण्ड, नजान्नेले खुर्पाको बेर।
हजुर
अब सहर बजारमा सब्जी किन्नु जानुपर्छ, अब त्यहाँनिर पोलिथिन त पाउँछ।
हजुर।
अब गयो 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 भने यो सामान चाहिँ बोकेर गएपछि सब्जी किन्नु आएछ भने त्यो उनीहरूले पनि थाहा पाउँछ, होइन र?
हजुर हो। हजुर हजुर
त्यहाँदेखि सब्जी किन्दै लाउँदै, सब्जी किन्दै लाउँदै के के छ भन्छ लायो, त्यहाँ आफ्नो घरमा फिर्काएर ल्याउने।
हो। सब्जी किन्नुलाई चाहिँ साह्रो मजाको छ यो बाजे।
हजुर हजुर। सब्जी चाहिँ बोक्नुलाई चाहिँ अब पोलिथिनमा पसिना आउँछ, बिग्रिन्छ नि त।
हजुर हजुर हो।
यसमा त हावा घुस्छ, केही हुँदैन।
हजुर हो।
तिमीले अस्ति भन्यौ न अर्गानिक कि के हो भनेर भन्यौ नि,
हजुर अर्ग्यानिक टाइपको। हजुर बाजे।
त यही हो। त्यो पोलिथिनको अर्गानिक हुँदैन।
हजुर
त्यो के भने त्यो तातोले भित्र पसिनाले त्यो भित्र भित्र बाफिन्छ, यो त बाफिनु पाउँदैन नि त।
हजुर हो।
र अर्गानिक चिज चाहिँ यो है।
हजुर एकदम यो त ल यसलाई माथि साथी हो एकदम जतन साथ राख त बरन्डातिर। फेरि यो चलाउनु नदिनु, अरू कोही आयो भने के आयो भने एकदम जतनले राख्नु पर्ने हुन्छ। यो 15 गतेतिर आउँछ भन्नुभएको छ काका।
आज कति हो त? आज 10 गते।
ल काका हेर्नुहोस् माल राम्रो राम्रो चित्त बुझ्दो बुझ्दो माल बनाएको छ।
बिगरमा के जाइपिटको ठाउँ राख्दा भयो।
यो चाहिँ हाम्रो काकाले, लफ्याङ काकाले चाहिँ भिडियो मार्फतबाटै हेरेर अर्डर गर्नुभएको थियो।
आजै ला
अनि त्यही भएर मैले पनि बाजेलाई भन्थेँ, बाजेले पनि नहिचकिचाइकन मस्त थालिहाल्नुभयो।
यहाँ पो म पो ऊ गरी पठाएको छु। ल भयो भयो भइगयो। ऊ आजै चोया त चोया हो, बाँसकै हो, तामा हो।
हजुर
आजै 10,000सम्मको चिज बनाउँछु म, सक्छु म। 10,000सम्म चाहिँ मूल्याङ्कन हुने चिज बनाउँछु चोयाको नाति।
हजुर
मेरो आइडिया चाहिँ त्यति छ, अरू चाहिँ जान्दिनँ। डोको सोको बाङ्गो टिङ्गो बुन्छु है।
हजुर
अरू चाहिँ अब एउटा बनाउनु पऱ्यो, एकैवटा बनाउँछु म। लाग्छ तर हप्ता 10 दिन लाग्छ मलाई त्यो चिज। 10,000 भन्दा त तल दिनु पनि सक्दिनँ। छोरी मान्छेले लाउने माला बनाउनु सक्छु म चोयाको। अस्ति तपाईँले हेर्नुभयो नि त माला सट्टसँगले।
हजुर त्यो त्यसको माला पुरै
अब भनौँ यो कहीँ कहीँ अब मेलातिर
के भन्छ हौ त्यसलाई, बुन्छर के के भन्छ हौ?
यस्तो तिनवटा फुलवाला
अँ
त्यो माला मेलामा
यसमा लाउने पनि बनाउँछ।
अँ
त्यहाँ पनि हुन्छ, त्यहाँ त्यसको माला पनि बनाउनुमा आइडिया आइसकेको छ।
माला पनि बनाउनुहुन्छ बाजे?
मालै बनाउँछु नि लाउने, तर जन्तर राख्छु अब ठुलो उँभो उँभो सानो सानो त्यो पनि छ, तर लाग्छ 9-10 हजार चाहिँ किमत चाहिँ हुन्छ। तर त्यो पनि सक्छु म, मेरो आइडिया आइसकेको छ त्यो पनि।
त्यो शिरफुल यस्तो त्यो तिनवटा फुलवाला।
बनाउनु भएको छ नि दुई तिनवटा त।
होइन त्यो काठमाडौँ गइसक्यो,
ए गइसक्यो?
पुगिसक्यो। हाम्रो सुम्निमाले उहाँ लगेर सजाइसक्यो।
त्यसलाई चाहिँ बोक्रै बोक्रा चाहिँदो रहेछ फेरि।
बोक्रा जान्छ, बोक्रा जान्छ। र
ल सट्ट दामी गरेर राख है यसलाई।
अलिक छिटो छिटो बुझ्नु पऱ्यो भनेर भनिदिनु।
ए हुन्छ बाजे, भइहाल्छ नि, आइहाल्नुहुन्छ पर्सि। अब अहिले कति कति आज 10 गते भनेपछि 14-15 गतेतिर आउँछु भन्नुभएको छ।
हजुर 10 गते छ।
त्यतिखेरसम्म त रेडी पनि भइसक्छ होला।
होइन सक्दैन होला नाति, रहन्छ अरू दिन।
ए हुन्छ।
भचाउँदा चाहिँ बल गर्छु।
हजुर हजुर
अब अब सके सकिनँ।
हुन्छ, 14-15 गतेतिर आउने भन्दै हुनुहुन्थ्यो।
अब
ठिकै छ, सकियो भने सकिहाल्यो, सकेन भने ठिकै छ त, बिस्तारै बन्दै गर्नुपर्छ नि।
रहेछ पछाडि
पछाडि गर्दा भइहाल्छ नि।
त्यसो गरौँ न है नाति।
हुन्छ बाजे।
ल म गएँ है।
ल बाजुलाई आज बिदा, म पनि घरतिर निस्किनु पर्ने।
हजुर हजुर, ल ल ल ल निस्क्यो।
हजुर
अब कता कता के के गर्नुपर्छ गर्नुपर्छ है।
हजुर, हुन्छ बाजे,
हजुर ल म गएँ है।
हुन्छ बाजे। ला भन्छ त के हुन्छ न, बोका बोका लु, चट्ट चट्ट उस्तै दामी दामी भारी बनाइदिइहालेछ बच्चाहरूलाई पनि। कस्तो कायदा भइरहेछ? ठिक छ है, ठिक छ। गाईलाई केलाई, तिमीले केलाई बोकेको भन त? तिमीले केलाई बोकेको? गाईलाई बोकेको? सुँगुरलाई? ओहो, कत्रा सुँगुर काट्न पर्छ। खाने बेला भए? सुँगुर खाने बेला भएछन्? छैन? ल त अहिले भने चाहिँ हामी घरतिर निस्किँदैछौँ। यहाँनिर हाम्रो परतिरको गाउँले जनताहरू घाँस दाउरा लिएर आउनु भएको रहेछ। ओहो मस्त छ। पहिले भएदेखि अब मूल बाटोमा लाइनै हिँड्नु पर्थ्यो, अहिले रोडमै छरा पष्ट भएर जताबाट हिँड्दा नि भयो। के भएको यहाँ गाउँमा मान्छेहरू फेरि मैले यसो मोबाइल हातमा देख्ने बित्तिकै चारजना र म जाने बित्तिकै घरभित्र स्वात्तै बसिहाल्थेँ।
किन
भिडियो बनाउँछ भनेर।
क्यामेराले देखेको छैन तपाईँको घामले गर्दाखेरि
अनि जीवनी आन्टी स्पिड कहाँ? ए
भिडियो देखिरहेको छैन क्यामेरा त।
देखिरहेछ देखिरहेछ। यस्तो ला लाग्यो।
आमा
वान ललिपप टु ललिपप भन्नेमा आज हामी डान्स प्र्याक्टिस गर्नेवाला छौँ। गर्ने हो नि त प्र्याक्टिस?
त्यो जाँचहरू गर्नु चाहिँ के प्र्याक्टिस गर्नु नठोका धेर
ल ठिक छ। ठुलो कुरा गरिहालेँ। झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ। आयो वान ललिपप टु ललिपप।
हात लाली
कस्तो दामी स्टेप दिएँ मैले। वान ललिपप टु ललिपप।
खोइ त गर्दा लु गर्नु अलिक पर जान लु।
One lollipop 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 lollipop. ल गाइस, अहिले भने चाहिँ हामी के गर्नु थालेको, के गर्नु जान आँटेको भनेर भन्नु भयो होला। त्यसो नभन्नु, हामी नरुवा बाँध्नु हिँड्न आँटेको। अस्ति काटेको नरुवा चाहिँ
हिँड्नु आँटेको।
हिँडिसक्यो, पुग्न आँटिसक्यो, घरै छेउमा त छ नि। के तेरो चाको गाला साला मलाई बान्द गर्नु पर्दैन अघि नै। 11 बजीदेखि 11 बजी खाना खाएको त केटा धेरै बसिस् त आज। बान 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 आउँछ होइन बान्नु? हो ल, यत्रो यत्रो थुप्रा पार्दिन त तँ चाहिँ। परालो अलि लामो थिएन,
एक्लै धान रोपिरहन्छ, एक बित्ताको लामो पराल खोज्छ,
अनि उयो झुन्डाको वाला लामो थियो नि त परालो, होइन र?
त्यो त सब फुकिन्छ उकालो बित्तिकै।
अलि हो।
यतिले भइरहेछ त, अनि तपाईँले चाहिँ के को सकस परेको
ए ल ल ल, म बोलिनँ, म सुतेको हेर अब हिँडेँ, म सुतेँ।
बाँध्नु न
के बान्छु म?
बटुल्नु
बटुन त्यसले पुरा हाल्छ नि, भिडियो गराउन आएको नि।
किन चाहिँ आएको त अनि त्यसो भए त आज यति भए पुगेको भिडियो आफू बाँध्नु छैन।
अनि मलाई आज अल्छी लागेको छ, खतरा अल्छी लागेको
एक दुई दिन चाहिँ चम्चे भएको छ श्रमदान श्रमदान के श्रमदान भन्छ त?
छ। के होइन, यस्तो यो बान्ने यस्तोतिर पर्दैन नि त मेरो।
हो यो पनि श्रमदानै हो।
खेत जोत्नु जाउँ क्या हो? मलाई अलिक हार्ड हार्ड मात्रै पर्छ कि यस्तो नर्मल चिजहरू मलाई यो
सब गोरा गोरा दाउरा बोका त्यसो भए
नर्मल चिजहरू मलाई उ हुँदैन क्या, यो काम गरे जस्तो लाग्दैन।
हाड अरे
काम गर्दाखेरि पसिना जस्तो पसिना आउनु पऱ्यो क्या।
तल दाउले लाग्छ त अस्ति, अनि म त्यस्तो काम सक्दिनँ भन्छ त त्यो हाड काम हो जाऊ
होइन खन्नु चाहिँ अलिक फेरि मेरो उमा परेन, खन्नु चाहिँ
नबस्नु
त्यो चाहिँ खन्ने चाहिँ मेरोमा परेन।
तल गएर पसलमा बस्नु,
पसलमा त्यो पनि अलिक सुहाएन मलाई। आज चाहिँ मलाई सुतु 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 मात्रै लागेको छ। के भएको, किन यस्तो के भयो?
पसलमा बस्नु र सुत्नु त गएर खोलेर सुतिराख्नु।
पसलमा ओके छ त, जाने हो पसलमा पनि। ए आज कर्कले बाजेतिर भिडियो बनाउनु जाउँ क्या?
कर्कले बाजे कहाँ पुग्छ आज फुर्सदको दिन।
बाजेलाई 1000 रुपियाँ दिएर पठाएको।
अब
मासु खाएको पैसा तिर्नु पर्ने नि त नाति, मासु अलिक धेरै खान्छु।
1000 रुपियाँ त यहाँ आफूलाई कम त समस्या छैन, 1000 रुपियाँ त यहाँ आफूलाई कम त समस्या छैन।
के भन्छ? अनि ठिकै छ त, पछि त्यो भइहाल्छ नि।
के गर्नु अब आफूले उ गरिसकेपछि गरिदिनु त पर्यो।
अँ ठिकै हो। अनि गोठमा पनि राख्ने होला नि त आधी उधी होइन?
हजुर दादा बोक्दै गर्नुहोस् त एउटा नाम्री लिएर।
त्यो चाहिँ हाडमै पऱ्यो न त।
फेरि भारी बोक्नेमा पर्दैन नि त मेरो।
कन्डो कोट्याउँदै बस्दैछ भए उता यस्तो ठाडो कन्डो अनि कोट्याउँदै बस।
अँ
कस्तो
बुने आऊ यहाँ बटुल्नु हो।
फिल्म हेरेको काम त गर्नु पऱ्यो नि।
तेरो छ्याप छ्याप हो, यत्रो यत्रो ठ्याप्प ठ्याप्प।
त्यहाँ पलाएर बाबाआमाले चलाएर हेर्छ अब युट्युबमा।
तेरो काम चाहिँ हो हो, ठ्याक्क ठ्याक्क भयो, यत्रो यत्रो थुप्रा।
ट्याक्क
यसमा सानो भयो, यसमा यसमाले अँ त्यसले यसमा।
नोटिफिकेसन गरिहाल्दो रहेछ नि। अनि बाउले हेरिहाल्दो रहेछ। आमाम
बाबा हाम्रो, बाबाआमाहरू हाम्रो बिग फ्यान हो।
अलिक बोली बिगार्दैछु है तिमीहरू भन्दै थियो अस्ति।
ओहो बाबुले कसले चाहिँ बिगारेछ? त्यस्तो गाली त बोलेको थिएन।
तपाईँ त
म कहाँ बोलेछु त्यस्तो गाली बोल्छु म?
तपाईँलाई पनि लाउने त तपाईँ नै हो नि त।
अँ ट्याक्क ट्याक्क थुप्रो, त्यत्रो त्यत्रो थुप्रो, छ्याप्प छ्याप्प। बान बान
कुन अलिक थोरै देखेको।
भाइले लगाइसक्यो त यसमा।
थोरै भागमा लगाइसकेको हो कि? ठिकै ठिकै होस् न मसिनै, त्यसले अनि पो मजाले कसिन्छ त होइन र? अनि
अनि पहिला कान्छालाई चाहिँ के न तपाईँले त्यो लाउनु लाग्यो त, मुख नै चिलाएर।
होइन त्यसमा त धेरै सानो थियो नि त।
यो पनि सानो थियो,
कस कस
कति जिस्केर मात्र बाज हुन्छ। आज साँच्ची बाज नि साँच्ची
खेल्छस् त?
खेल्ने कुरा चाहिँ न।
आइज लु, भइसक्यो है, पुगिसकेको। आँठालाई बिताउँछु म फेरि। के तिमी न्यु खोजेको?
त्यो पराल लिएर बोकेर हिँड्नु,
न्यु खोजेको?
पराल बोकेर हिँड्नु। अहिले म ऊ पर कान्छा जानु लिएर जाऊ पराल लगेर।
कस्तो मजा हुन्छ केटाकेटी रहनु है।
आफै जन्माएर आफै
मारौँ
बच्चा बच्चा जतिको पनि बुद्धि छैन,
मारौँ मारौँ
एकै लाती बेला
मारौँ। आऊ आऊ जाउँ। जिस्काएको पो त, जिस्काएको पो त। नर नर, जिस्काएको जिस्काएको जिस्काएको। ल अहिलेसम्ममा भने हामीले 2-3 गोरा चाहिँ उ गरिसक्यो, निस्किन सकेन, ठेलिदिउँ। ए सक्यो, तानो तानो। ल तानेको त्यही हो।
तानिस् त सबैतिर ज्यानै तान्नु खोज्छ सबै।
बाउलाई ल
उसको ज्यानै सब ठेल्छ।
अनि तान्नु परेन त। अनि ल हिँड्यो अगाडि बढो। बुनु पनि बटुल्नु थालेको। ल ठिक छ, स्याबास। काम भनेको सबले गर्ने हो, सबले। Nice shot. ल अब चाहिँ हामी लगभग लगभग 4 भागको 3 भाग हानिसकियो।
फेरि भन त,
4 भागको 3 भाग जति हानिसकियो।
होइन लगभग लगभग भन न।
ए लगभग लगभग। अब म चाहिँ ओसार्नेमा परिरहेको छु, ओसार्दै त्यहाँ थुपार्दैछु। तल चाहिँ मैले एक माझ बनाइसकेँ। कि यो त माझ बनाएर पो राख्दा ठिक हुन्छ होइन र? यस्तो त
बाँसहरू काटेर बनाउनु नि त, माछ माछेर
माझ बनाऊँ कि क्या हो?
बनाउनु बनाउनु बनाउनु
हँ? अनि त्यस्तोमा सुत्नु पनि काइदा हुन्छ, घाम ताप्नु।
हो त। सुत्नुकै लागि माछ बनाउनु।
ठुस ठुस खुस ख्यास खुस। ल ठिक छ, ल ठिक छ। आजको दिनमा भने यस्तै हुँदैछ। यो चाहिँ कान्छा भाइ र बहिनीले यहाँनिर बटुलेर गइसक्यो। यिनीहरूले आज काम फास्ट गरिरहेछ। यिनीहरूलाई भरे एक एकवटा चक्लेट दिन्छु म। मैले चाहिँ सरासर यो नल ओसार्नु पर्ने हुन्छ गाइस। अब भकाभकी म पहिले ओसार्छु नरुवा, अनि म पनि फुर्सद बसिहाल्ने हो। अब घाम डुब्न डुब्न लाग्यो भन्दा नि घाम ढल्किँदै गयो, चाँडो हुँदै गयो यार, जागत छैन अब। ल त गाइस भने अहिले चाहिँ हामी लास्ट यो अब ओसारी पनि सकियो। एउटाले म तिनवटा लान्छु। म कस्तो बलियो छु देखिस्।
बलिस्ते
ल गाइस अब भने चाहिँ हाम्रो राख्ने चाहिँ यस्तै हो रुखमा खप्प खप्प सुरु भइसक्यो राख्नुलाई चाहिँ। कुनै कुनै त गरौँ पऱ्यो त हरेक क्या
नगर, त्यो फुकिन्छ, खकुलो छ परालु भएर।
यताउता यताउता क्रस बनाएर गएको छ। ल यताबाट उता, उताबाट यता किचाउनु पर्छ, फेरि एकै ठाउँमा राख्नु हुँदैन। अब त्यसलाई यसरी उठाइदियो भयो
लडलास् मुन्टो भाँचिन्छ,
हान्देऊ हान्देऊ बुनु हान्देऊ हान ल हान छिटो।
परालु त्यो फुस्किन्छ, नगर न कान्छ।
ल
आया
फाल्नु दिन्छ त, फाल्नु ल्याएर
राम राम आक्रोशमा आइपो हाल्छ त रन्डा। स्वर फाल्न कम्ता रिस उठ्छ र उसलाई। राम
यो नभए त अलिक माथिसम्म नै फालिदिन्थ्यो नि, यहाँ ठोकिरहन्छ।
पोहोर साइलाउ त्यो खाम्बा भाँचिएर झुन्डेको होइन,
अब यो गरौँ न गरौँ बनाएको छ फेरि यिनीहरूले। यत्रो ठुल्ठुलो मानेको होला कि सकिन्छ त फाल्नु
सकिहालिन्छ नि फ्याल्दै।
कालो त्यो पनि यहाँबाट यस्तरी यो सुहाए त हुँदैन बाबु, यहाँबाट फुत त छिराउनु पर्छ त्यहाँ। समय केटा यता त फेरि एकै हातले फालिदिइहाल्छु नि, त्यो त चाहिँ फुत्तै तल्लै गएर पुऱ्याइदिन्छु।
हेप्नु त हेप्नु, फेरि कन्यामा चेपी पो हाल्छ त।
अहिले भने चाहिँ राखिसकियो एउटा, अझै टन्नै छ राख्नु त, आधी आधी पनि राखेको छैन नि यार। यसरी रुखमा यसरी खाँदियो, पछि झारो लायो, अब फेरि उ त्यो कटरको रुखमा लाउनु पर्ने छ।
गाइस। ल अब यहाँ टन्नै थुपारेको छ फेरि यो। अब यो चाहिँ फेरि यो रुखमा राख्नुपर्ने हुन्छ हामीले। आज काम चाहिँ हाम्रो यस्तै हुँदैछ गाइस। अब तल्लो गराएको चाहिँ उता गोठमा लाने भन्ने कुरा गर्दैछ, त्यही हो। अब यहाँ यति राखौँ। त्यो कुनै कुनै सुकेको उहरू ठेलै पहिले लातीले भुवाक भुवाक हान हो, त्यो त भाँचिन्छ होला। माथिल्लो रुखबाट भुवाक्कै दिँदा त्यो भाँचिन्छ जस्तै छ यो। अँ हो, म थाहा थियो क्या यस्तै हुन्छ यो। ऊ ढाडमा सर्पो आई टोकिसक्यो, टोको टोको टोको। अब ऊ निस्क्यो है निस्क्यो, भाग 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 भाग। सर्पो सर्पो भेट्यो चप्पल भेटेन त,
खोइ बुढो चप्पल हरायो?
भेट्यो कि भेटेन?
भेटेकै छैन।
त्यहाँभित्र चाहिँ उहाँ माथिबाट त्यहाँ हाम फाल्नुहुन्छ त ढाड मच्काउनुलाई अचम्म गरिन्छ हौ। नरुवाले फेरि कस्तो आँखा घोट्दै यार।
खोइ चप्पल।
आमामामा। ल अहिले भने चाहिँ चट्ट अब माथि पनि राखिसक्यो होइन। अब त्यही हो, अब भने लगभग साँझ साँझ पर्दै नै गएको छ। अब थोरै अलिकति भिडियो एडिट गर्नु पनि बाँकी छ मैले, अनि यसो भिडियो एडिट गरेर फेरि हाल्नु जानु नि पर्छ उहाँ। अनि यस्तै भयो आज काम चाहिँ। अनि भरे अब के हुन्छ हेर्दै जाउँला। फेरि केटाले चाहिँ पर गोठमा लिएर जाँदैछ राख्नुलाई। यो भैँसी त पानी दिनुपर्ने क्या र नि त, अघि दिउँसो दियो दिएन केटा, करायो नि त, भैँसीलाई पानी दिनुपर्ने भयो यार। ल अहिले भने चाहिँ मैले भैँसीलाई पानी खुवाइसकेँ, अब अझै गोरुलाई पानी खुवाउनु बाँकी छ। अनि त्यहाँ माथि भैँसीलाई पानी खुवाउँदा खुवाउँदै चाहिँ त्यो के चराहरू कस्तो धेरै आइरहेको थियो क्या। अनि त्यो चराहरू चाहिँ कहाँबाट यस्तो धेरै आएछ आज। अब भने मैले चाहिँ गोरुहरूलाई फेरि पानी दिनुपर्ने हुन्छ। अब खुस्का भने काका पुग्ला काका पुग्ला होइन, पानी पनि पर कहाँ पुगिराख्नुपर्छ, थापेरै दिउँ न त।